यहाँबाट हरेक इक्जाममा 6वटा प्रश्न आउने भएकोले एक एक प्रश्न टिपोट गर्दै जानुहोला है। यदि यी मजाले बुझिहाल्नुभयो भने बुझ्नुहोस् हजुरको 10% तयारी यही भिडियोबाट पुग्छ। ल हजुरको धेरै समय नलिई भिडियोलाई सुरु गरौँ। पहिलो समसामयिक घटनाको रूपमा रहेको छ जिमी कार्टरको बारे है। जिमी कार्टरको निधन कहिले भएको त? सन् 2024 डिसेम्बर 29 को। के थिए त? अमेरिकी राष्ट्रपति थिए है, पूर्व राष्ट्रपति। 100 वर्षको उमेरमा निधन। सन् 1970 देखि 1981 सम्म राष्ट्रपति भएका अमेरिकाको 39औं राष्ट्रपति थिए है। को त? जिमी कार्टर। मृत्यु डिसेम्बर 29। के थिए? पूर्व राष्ट्रपति थिए। अमेरिकाको कतिौँ राष्ट्रपति? 39औं राष्ट्रपति है। ल त्यसै गरी हाम्रो दोस्रो समसामयिक घटनाको रूपमा रहेको छ दक्षिण कोरियामा विमान दुर्घटना। यहाँबाट पनि एउटा प्रश्न आउँछ है। कहिले भएको यो घटना? जहिले जिमी कार्टरको निधन भएको सेम दिन है, डिसेम्बर 29 को। त्यसै गरी थाइल्यान्डको राजधानी ब्याङ्ककबाट दक्षिण कोरियाको मुआनको लागि उडेको 175 यात्रु रहेका यस विमानमा अमेरिकी बोइङ 737-800 द्वारा सञ्चालित जेजु एयरको उडान नम्बर 2216 को विमान। त्यसै गरी दक्षिण कोरियाको मुआन विमानस्थलमा अवतरण गर्ने क्रममा चालकद्वारा 4 सदस्यसहित 179 जनाको मृत्यु। कति जनाको त? चालकसहित 179 जनाको मृत्यु। आफ्नो तयारीलाई व्यापक बनाउनुहोस्। किताबमा मात्र निर्भर हुनुहुन्छ भने पास हुन गाह्रो छ। अहिले किताबबाट त्यति प्रश्न आउँदैन, सो बाहिरका प्रश्नलाई पनि हेर्दै गर्नु है। त्यसको लागि हाम्रो टिमले पनि हजुरहरूको लागि महत्त्वपूर्ण पिडिएफ पनि बनाइदिएको छ, जसमा हजुरले प्रथम पत्र, दोस्रो पत्र, तेस्रो पत्र सबैको नोट हजुरले पाउनुहुन्छ। त्यो पनि पिडिएफमा है, कम्प्युटरद्वारा टाइपिङ पिडिएफमा नोट हजुरले पाउनुहुन्छ। यो लिएपछि बुझेर पढिदिनु भयो भने मजाले पास भइहाल्नुहुन्छ है, त्यो 100% ग्यारेन्टी हो। त्यसै गरी हात्ती सौन्दर्य प्रतियोगिता 2081 बारे। हात्ती सौन्दर्य प्रतियोगिता 18औं संस्करण हो। प्रतियोगिता स्थल सौराहा चितवनमा। बिजुली काली 22 अङ्क प्रथम स्थान हासिल है। को त? बिजुली काली। कति अङ्क? 22 अङ्क। त्यसै गरी सहभागी हात्तीहरू पुनम कली, पूजा कली, चम्पा कली, एकता कली। निर्णयको आधारहरू हात्तीको व्यवहार, सफाई, हिँडाई, सजावट, आँखाको सौन्दर्य, हिँडाई, शारीरिक बनावट, माहुप्रतिको आज्ञा पालन, आज्ञाकारिता र सहमति, रोकौँ अवस्था, खुरको अवस्था, त्यसै गरी हिँडाई आदि आधारमा मूल्याङ्कन गरिएको थियो है। ल यहाँबाट 3वटा पोइन्ट मात्र बुझ्नुपर्छ। कति हो संस्करण? 18औं। कहाँ भयो? सौराहा चितवनमा। विजेता बिजुली काली, अङ्क 22 अङ्क है। ल यति जाने पुग्छ। आयोग पास गर्नको लागि गधा जस्तो मिहिनेत गर्नु पर्दैन है। स्मार्ट वर्क गर्नुहोस्, कमै पढ्नुहोस्, निस्किहाल्छ नाम। गधा जस्तो 8 घन्टा 10 घन्टा पढेर देखावटी काम छैन है। त्यसै गरी 17औं संस्करणको विजेता सेल्फी कली थियो है, जुन इक्जाममा सोधिएको हो। हात्ती सौन्दर्य प्रतियोगिता सन् 2010 देखि निरन्तर मूल्याङ्कन हुँदै आएको छ। ल त्यसै गरी भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन। यहाँबाट पनि प्रश्न फिक्स हो है। कहिले भएको हो? 2024 डिसेम्बर 26। डिसेम्बर 26 को यहाँको निधन। डिसेम्बर 29 को दुर्घटना, विमान दुर्घटना, सेम डेज जिमी कार्टरको निधन है। ल उनी भारतको प्रधानमन्त्री बन्ने 13औं व्यक्ति हुन्। उनी सिख समुदायबाट भारतको प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति हुन्। सन् 2004 देखि 2014 सम्म दुई कार्यकाल प्रधानमन्त्री बनेका। यिनी दुई पटक प्रधानमन्त्री बनेका थिए, तर संयोगवश यिनको गुण र हाम्रो नेताको गुण सेम एउटै पर्यो है। सो यिनले चाहिँ भारतको लागि केही योगदान गर्न सक्नु भएन है साथीहरू। त्यसपछि यिनीलाई नरेन्द्र मोदीज्यूले पराजित गर्दै प्रधानमन्त्री हुनुभयो, तर यति गहिराइमा जानु पर्दैन हजुरलाई है साथीहरू। ल त्यसै गरी भारतको पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू हुन्। सबैभन्दा लामो समय भारतको प्रधानमन्त्री हुने व्यक्ति जवाहरलाल नेहरू हुन् है, 16 वर्ष। तर यिनको रेकर्ड चाहिँ नरेन्द्र मोदीज्यूले बिट गरिसक्नुभयो है। ल गोरखापत्र दैनिकबाट समाचार प्रकाशन हुने मातृभाषाको सङ्ख्या 45 पुग्यो। कति त? 45। 45औं भाषा बाम्बुले राई 2081 पुस 11बाट प्रकाशन सुरु। 44औं भाषा रानाथारू 2081 कार्तिक 4बाट सुरु। त्यसै गरी गोरखापत्रमा 2064 असोज 1 गतेदेखि विभिन्न मातृभाषाका समाचार सामग्री समेटिएको नयाँ नेपाल बहुभाषिक पृष्ठ प्रकाशन प्रारम्भ भएको थियो है। ल त्यसै गरी अर्को घटना, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको सिइओमा पहिलो नेपाली नियुक्त हुने व्यक्ति गोरख राणा। लागू हुने मिति 2025 जनवरी 1। उनी दिवंगत राजा वीरेन्द्र शाह र रानी ऐश्वर्याकी छोरी श्रुति शाहको श्रीमान हुन् है। मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दुनुवारको निधन कहिले भएको? 2081 पुस 8 गते। अमेरिकाको विदेश मन्त्रालयबाट टिप हिरोको सम्मान पाएकी उनलाई म्यागजिनले पनि विश्वका 50 विशेष नेतृत्वकर्ताको सूचीमा समेत राखेको थियो। शक्ति समूहले म्याग्सेसे पुरस्कार प्राप्त गरेको थियो है। त्यसै गरी पहिलो नेपाल प्रिमियर लिग क्रिकेट प्रतियोगिता 2024, आयोजक नेपाल क्रिकेट सङ्घ, टिम सङ्ख्या जम्मा 8, आयोजना मिति 2024 नोभेम्बर 30देखि डिसेम्बर 21, नोभेम्बर 30देखि डिसेम्बर 21सम्म है। त्यसै गरी 2081 मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म है। ल, आयोजना स्थान किर्तिपुर क्रिकेट खेल मैदान, मूल प्रायोजक सिद्धार्थ ब्याङ्क, आधिकारिक गान जित या हार हाम्रो जित, जित या हार हाम्रो जित है। मस्कट हिउँ चितुवा। सार्वजनिक 2081 मङ्सिर 14। लोगो डिजाइनर आभास ग्यावली। सबैभन्दा महँगो टिम पोखरा एभेन्जर्स 3 करोड 57 लाख, खरिदकर्ता नेपाल T20 private limited. त्यसै गरी सबैभन्दा सस्तो टिम कर्णाली याक्स, खरिदकर्ता हिमालय बिल्डर्स। विदेशी खेलाडीको सङ्ख्या 38 जना। एनपिएलको ट्रफी अनावरण 2081 मङ्सिर 10 गतेदेखि प्रधानमन्त्री केपी ओलीले एनपिएलको ट्रफी अनावरण गर्नुभएको थियो। पहिलो खेल बोल्ट्स विरुद्ध विराटनगर किङ्स, जनकपुर बोल्ट्स 8 विकेटले विजयी। त्यसै गरी पहिलो रन प्रहार गर्ने खेलाडी लोकेश बम, विराटनगर किङ्स। पहिलो चौका प्रहार गर्ने खेलाडी लोकेश बम। पहिलो छक्का प्रहार गर्ने खेलाडी मार्टिन गुप्टिल। पहिलो अर्धशतक 50 रन हान्ने खेलाडी मार्टिन गुप्टिल हुन्। पहिलो अर्धशतक 50 रन प्रहार गर्ने नेपाली खेलाडी अनिल शाह हुन्। त्यसै गरी पहिलो एकमात्र शतक हान्ने खेलाडी एन्ड्रियस गम पोखरा एभेन्जर्सबाट। सबैभन्दा छिटो अर्धशतक 50 रन प्रहार गर्ने खेलाडी जिम्मी निसाम 18 बलमा जनकपुर बोल्ट्सबाट है। पहिलो विकेट लिने खेलाडी ललित नारायण राजवंशी। पहिलो 5 विकेट लिने खेलाडी सोहेल तानवीर। पहिलो क्याच लिने खेलाडी अनिल शाह। सबैभन्दा धेरै रन बनाउने खेलाडी लाहिरु मिलन्था, जनकपुर बोल्ट्स 293 रन। सबैभन्दा धेरै रन बनाउने नेपाली खेलाडी रोहित पौडेल, टिम 2079 रन, लुम्बिनी लायन्स। सबैभन्दा धेरै चौका प्रहार गर्ने लाहिरु मिलन्था, जनकपुर बोल्ट्स 35वटा चौका। फाइनल पुग्ने टिम सुदूरपश्चिम र जनकपुर बोल्ट्स। फाइनल 2081 पौष 6। विजेता जनकपुर बोल्ट्स, उपविजेता सुदूरपश्चिम रोयल्स। फाइनलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले जितेको छ। सुदूरपश्चिम रोयल्सले पहिलो ब्याटिङ गर्दै 184 रन बनाएको थियो। 185 रनको लक्ष्य पछ्याएको जनकपुरले 5 विकेटको क्षतिमा 19.2 ओभरमा निर्धारित लक्ष्य भेट्टाएको थियो। पहिलो man of the match final Lahiru Milantha, Janakpur Bolts. प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी सैयब जैब, सुदूरपश्चिम रोयल्सबाट। विधागत पुरस्कार fair play award Lumbini Lions. सबैभन्दा धेरै strike rate Jimmy Nisham, Janakpur Bolts. Emerging player Bipin Sharma, Karnali याक्सबाट है। पुरस्कार राशि विजेताले 1 करोड 10 लाख पाउने, उपविजेता 51 लाख पाउने, तेस्रो स्थान हासिल गर्ने टिमले 25 लाख पाउने, चौथो स्थान 15 लाख पाउने। The best FIFA football award 2024 फिफाले सन् 2024 डिसेम्बर 12मा कतारको दोहामा प्रदान। पुरुष खेलाडी भिनिसियस जुनियर ब्राजिलको है। महिला खेलाडी आइताना बोनामती। पुरुष प्रशिक्षक कार्लो एन्सेलोट्टी। त्यसैगरी महिला प्रशिक्षक एम्मा हेयस। पुरुष गोलकिपर इमिलियानो मार्टिनेज अर्जेन्टिनाको है। महिला गोलकिपर एलिसा नेहर। त्यसैगरी पुस्कास अवार्ड एलेक्जेन्ड्राडो गोर्नाचो अर्जेन्टिनाको। मार्टा अवार्ड मार्टा ब्राजिललाई। त्यसैगरी विश्वकप फुटबलको आयोजक राष्ट्रहरू, यो चाहिँ 4-4 वर्षको अन्तरालमा हुन्छ है फुटबल। सन् 2026 अमेरिका, मेक्सिको र क्यानाडामा हुने। फेरि 26/4/30 2030 सालको मोरक्को, पोर्चुगल र स्पेनमा हुने। सन् 2034को साउदी अरब है। 26मा अमेरिका, मेक्सिको र क्यानाडा, 30मा मोरक्को, पोर्चुगल र स्पेन, 34मा साउदी अरबमा है साथीहरू। ल, त्यसै गरी जलवायु सम्बन्धी कोप 29 सम्बन्धी है। यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि युएनएफसिसी पक्ष राष्ट्रहरूको कतिौँ सम्मेलन हो त? सही उत्तर 29औं सम्मेलन कोप 29 त्यसैले भनिएको है। कसले गर्छ? UNAFCCC। कोप 29 कहिले सञ्चालन भयो? 2024 नोभेम्बर 11देखि 22मा। त्यसै गरी कोप 29 कहाँ सञ्चालन भयो? अजरबैजानको बाकुमा है। कोप 29 कसको अध्यक्षतामा सञ्चालन भएको छ? मुख्तार बाबेज, अजरबैजानका पारिस्थितिक र प्राकृतिक स्रोत मन्त्री। त्यसै गरी कोप 29मा नेपाली प्रतिनिधिमण्डलबाट नेतृत्व कसले गरे त? राष्ट्रपति रामचन्द्र पौडेलले। कहिले गए? 81 कार्तिक 27मा सम्बोधन है। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान नेपालबाट कहिले जानुभयो त? कार्तिक 25 है, 2081 कार्तिक 25। त्यसै गरी कोप 29मा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गरेको रामचन्द्र पौडेलले उठाएको प्रमुख आह्वान कुन हो? हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो। यो सम्मेलनमा क्लाइमेट फाइनान्स र कार्बन क्रेडिटका विषयको छलफलको सबैभन्दा प्राथमिक सूचीमा रहेकोले पनि यस सम्मेलनलाई फाइनान्स कोप भनिएको हो। कोप 29 त भइसक्यो अजरबैजानको बाकुमा नोभेम्बर 11देखि 22मा। त्यसै गरी कोप 30 चाहिँ कहाँ हुने त? ब्राजिलमा है। कोप 31 कहाँ हुने? अस्ट्रेलियामा। पहिलो कोप सम्मेलन कहाँ र कहिले भयो? जर्मनीमा सन् 1995मा। त्यसै गरी नेपालले कहिले कोप सम्मेलनमा निरन्तर सहभागी हुँदै आएको छ त? 2011देखि नै है। ल, त्यसै गरी नेपालमा साक्षर जिल्लाको सङ्ख्या 65 पुग्यो। 65औँ जिल्ला मुगु है। कहिले घोषणा भएको त? 2081 असोज 7। त्यसै गरी अहिले 12वटा जिल्लाहरू साक्षर घोषणा भएको छैनन् है। 64औँ जिल्ला कपिलवस्तु 2080 असार 31 गते। 2078 सालको जनगणना अनुसार है साक्षरता दर बढी भएको जिल्लाहरू सूत्र के हो? काल भोकाची। साक्षरता दर बढी भएको जिल्लाहरू याद गर्ने ट्रिक काल भोकाची, काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की, चितवन। काठमाडौँमा 89.23% रहेको छ है। त्यसै गरी साक्षरता दर कम भएको जिल्लाहरू रौतहट सबैभन्दा कम है, 57.75। प्रदेशगत कुरा गर्दा पनि मध्य प्रदेश सबैभन्दा कम साक्षरता भएको प्रदेश हो। यति जाने पुग्छ है साथीहरू। त्यसै गरी राष्ट्रिय चलचित्र अवार्ड 2080 सम्बन्धी चलचित्र विकास बोर्डले विक्रमसम्म 2081 मङ्सिर 12 गते प्रदान गरेको उत्कृष्ट चलचित्र कुन त? बुलाकी। उत्कृष्ट अभिनेता विपिन कार्की, उत्कृष्ट अभिनेत्री स्वस्तिमा खड्का, उत्कृष्ट निर्देशक निश्चल बस्नेत। यी लगायत लगभग 5000 समसामयिक घटना, प्रथम पत्रमा सोधिने जीके, आइक्यू समाधान, दोस्रो पत्र, तेस्रो पत्रको सबै इक्जाममा आउन सक्ने प्रश्नोत्तरहरू समेटेर पिडिएफ बनाइएको छ। इच्छुक साथीले दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिन सक्नुहुनेछ है। एक हप्तापछि यो चाहिँ बन्द हुन्छ है, त्यसपछि हजुरले पाउनुहुन्न, सो छिटो गर्नुहोला। राष्ट्रिय कर दिवस 2081 को अवसरमा सम्मानित करदाता निकाय नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, एकलौटी फर्म श्रुति ट्रेडर्स, वस्तु निर्यातको कारोबार गर्ने डाबर नेपाल प्राइभेट लिमिटेड, कृषि एवं पशुपन्छीजन्य उद्योग पतञ्जलि आयुर्वेद प्राइभेट लिमिटेड, ब्याङ्क वित्तीय संस्था र बिमाको कारोबार गर्ने नबिल ब्याङ्क, स्वास्थ्य तथा शैक्षिक संरचना Lumbini Medical College and Teaching Hospital Limited, पर्यटन व्यवसाय तारागाउँ रिजेन्सी होटल लिमिटेड, वस्तु व्यापारको कारोबार गर्ने Bhatbhateni super market and departmental store, ऊर्जामूलक उद्योग Bhotekoshi power company private limited, remittance तथा money transfer City Express Money Transfer Private Limited, व्यक्ति राजबहादुर शाह, विशेष उद्योग वरुण भिजरेज नेपाल प्राइभेट लिमिटेड, सूचना प्राविधिक सम्बन्धी सेवा निर्यातको कारोबार गर्ने कोडावतार टेक प्राली, वार्षिक कारोबार रकम रु 50 करोडसम्म कारोबार गर्ने सोल्टी इन्टरप्राइजेस, वार्षिक कारोबार रकम 50 करोडदेखि 1 अर्बसम्म कारोबार गर्ने सिडिएस एन्ड क्लियरिङ लिमिटेड। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 2024 युएनओले तयार गरेको नारा Toward 30 Years of Beijing Declaration and Platform for Action Unit to End Violence Against Women। त्यसै गरी नेपालको नारा हामी सबैको प्रतिबद्धता, लैङ्गिक हिंसा अन्त्यको लागि एकाबद्धता। यो दिवस हरेक वर्ष 25देखि डिसेम्बर 10सम्म मनाइन्छ है। त्यसै गरी बालोन डिओर अवार्ड 2024 सम्बन्धी पुरुषतर्फ रोड्री स्पेन म्यान्चेस्टर सिटी, महिलातर्फ आइताना बोनमाती, युवा खेलाडी Lamine Yamal Spain Barcelona, striker Kylian Mbappe, goalkeeper Emiliano Martinez, Socrates award Jennifer Hermoso, प्रशिक्षक कार्लो एन्सेलोटी। अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा सबैभन्दा थोरै र धेरै रनको कीर्तिमान। आइभरी कोस्टले जम्मा 7 रन बनाएको। 2024 नोभेम्बर 24मा आइसिसी पुरुष टी20 विश्वकपको अफ्रिकी क्षेत्रको छनौट प्रतियोगितामा नाइजेरिया विरुद्धको खेलमा जम्मा 7 रन बनाएर सबैभन्दा थोरै रन बनाउने कीर्तिमान बनेको। जिम्बाब्वेले गाम्बिया विरुद्ध 23 अक्टोबर 2024 20 ओभरमा 344 रन बनाउँदै नेपालको 314 रनको रेकर्ड तोड्यो। कुन देशले त? जिम्बाब्वेले है। त्यसैगरी सातौँ साफ महिला च्याम्पियनसिप 2024 विजेता बङ्गलादेश, उपविजेता नेपाल। फाइनलमा बङ्गलादेशले नेपाललाई 2-1 गोल अन्तरले पराजित गरेको। सेमी फाइनलमा नेपालले भारतलाई र बङ्गलादेशले भुटानलाई पराजित गरेको। त्यसैगरी बेस्ट गोलकिपर रुकम्मा चकमा बङ्गलादेश, सर्वाधिक गोलकर्ता देखी Lajom, best player of the tournament Rituparna Chakma, fair play award Bhutan. 12 खेल 62 गोल भएको। नेपाल, भारत, बङ्गलादेश, भुटान, पाकिस्तान, श्रीलङ्का, मालदिप सहभागी। 2024 अक्टोबर 17देखि 30सम्म नेपालमा आयोजना भएको है यो खेल। त्यसैगरी आइसिसी महिला टी20 विश्वकप 2024 सम्बन्धी विजेता न्युजिल्यान्ड, उपविजेता दक्षिण अफ्रिका। फाइनलमा न्युजिल्यान्डले दक्षिण अफ्रिकालाई 32 रनले पराजित गरेको। न्युजिल्यान्डले पहिलो पटक उपाधि जितेको हो। सेमी फाइनलमा दक्षिण अफ्रिकाले अस्ट्रेलियालाई र न्युजिल्यान्डले वेस्ट इन्डिजलाई पराजित गरेको। Fair play award the series न्युजिल्यान्डकी एमिलिया केरको। साम्बालाले टर्कीमा जित्यो उत्कृष्ट फिल्मको अवार्ड। नेपाली फिल्म साम्बालाले टर्कीको प्रसिद्ध अन्तर्राष्ट्रिय बोस्फोरसमा फिल्म फेस्टिभलमा उत्कृष्ट फिल्म, उत्कृष्ट निर्देशक र उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेको छ। भारतको मुम्बई फिल्म फेस्टिभलमा स्पेसल मेन्सन अवार्ड जितेको थियो। यस फिल्मका निर्देशक मिनबहादुर भाम हुन्। त्यसैगरी नेपाल टेलिकमले मैना रोबोटबाट सेवा सुरु। 2081 मङ्सिर 2देखि नेपाल टेलिकमले काठमाडौँको सुन्धारा शाखाबाट रोबोटको सेवा सुरु गरेको। उक्त रोबोट बलियो भेन्चर कम्पनीले निर्माण गरेको है। ल, त्यसैगरी पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन सम्बन्धी 2081 मङ्सिर 2 गते निधन। 2048देखि 51सम्म प्रतिनिधि सभाको सभामुख हुनुभएको थियो है। ल, अब सौन्दर्य प्रतियोगिता 2024 सम्बन्धी मिस्टर नेपाल वर्ल्ड 2024 सन्तोष लिम्बू, मिस्टर ग्लोबल नेपाल 2024 योगेश श्रेष्ठ। अमेरिकामा 47औँ राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्प निर्वाचित। Time person of the year 2024 Donald Trump. त्यसै गरी 2024 नोभेम्बर 5मा सम्पन्न भएको 47औँ राष्ट्रपति डोनाल्ड ट्रम्प रिपब्लिकन पार्टीका उम्मेद्वार हुन्। उपविजेता कमला ह्यारिस। अमेरिकामा विजयी हुन 538 इलेक्ट्रोल भोट आवश्यक हुन्छ। Donald Trump 312 electoral vote, Kamala Harris 226 electoral vote. त्यसैगरी नेपालको 753वटा स्थानीय तहमा पुग्यो वाणिज्य ब्याङ्कको शाखा। 2081 असोज 9 गते बझाङको साइपाल गाउँपालिकामा एभरेस्ट ब्याङ्कको शाखा पुगेको। पहिला पुगेको थिएन है, तर अहिले चाहिँ पुगिसक्यो। प्रधान न्यायाधीशमा प्रकाशमान सिंहको नियुक्ति। 2081 असोज 20 गते प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नियुक्ति। उनी नेपालको 32औँ प्रधान न्यायाधीश हुन्। उनले 20 असोज 20 गते नै राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिएका। नेपालको पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान हुन्। ल, नेपालमा टिकटक पुनः सुचारू कहिले त? भाद्र 6। टिकटक 2080 कार्तिक 27मा प्रतिबन्ध गरिएको थियो है। ल, फादर अफ टिकटक याङ यिमिङ। नेपालको 28औँ मुख्य सचिव एकनारायण अर्याल नियुक्ति। मिति 2081 भाद्र 23। सातौँ लीलादेवी गर्तौला। नेपालको पहिलो महिला मुख्य सचिव हुन् गर्तौला। नेपालको पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा हुन् है। नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कायम। 2024 जुलाई 17मा नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कायम भएको हो। नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम 6 मुलुकहरू: किरिबाटी 183औँ, टोङ्गा 82औँ, मार्शल आइसल्यान्ड 181औँ, 180औँ क्यामरुन, 179औँ नाउरू, 178 मलावी हो है। किरिबाटीसँग 2024 जुलाई 17मा दौत्य सम्बन्ध कायम। नेटो सम्बन्धी हाल सदस्य 32वटा। 32औँ स्विडेन 2024 मार्च 7मा। नेपालमा पाइने चराको सङ्ख्या 896 पुग्यो है। 2081 श्रावणमा तालुधर्से चरा भेटिएको। माथिल्लो मुस्ताङमा 3650 मिटर उचाइमा। स्पोटेड फ्लाइक्याचर, वैज्ञानिक नाम युसिकापा स्ट्रिएटा। 2024का विभिन्न अन्तर्राष्ट्रिय दिवस र तिनीहरूका नारा। रामसार दिवस कहिले मनाइन्छ? फेब्रुअरी 2 को।
नारा 2024को वेटल्यान्ड एन्ड ह्युमन वेलबिङ। विश्व क्यान्सर दिवस फेब्रुअरी 4को, नारा क्लोज the care gap. विश्व खुसी दिवस मार्च 20को, नारा ह्याप्पिनेस टोक there. विश्व पानी दिवस मार्च 22, वाटर फर पिस। विश्व क्षयरोग दिवस March 24, Yes we can end TB। त्यसै गरी विश्व स्वास्थ्य दिवस अप्रिल 7, नारा के हो? My health my right. पृथ्वी दिवस अप्रिल 22, नारा प्लेनेट भिएस प्लास्टिक। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस अप्रिल 22, प्लानेट भिएस प्लास्टिक। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस be part of the plan। विश्व वातावरण दिवस जुन 5, Our land our future we are generation restoration। अन्तर्राष्ट्रिय योग दिवस जुन 21, Yoga for self and society। बाघ दिवस जुन 29, Their future in hand, तिनीहरूको भविष्य हाम्रो हातमा। नोबेल पुरस्कार 2024को विजेता, यो चाहिँ छ विधामा प्रदान गरिन्छ है। पहिलो विधा चिकित्सा, विजेता भिक्टर एम्ब्रोस, गेरी रुभकुन, दुवै अमेरिकाको है। त्यसै गरी भौतिकशास्त्रतर्फको विजेता जान जे हपफिल्ड अमेरिकाको, एकजना अरू जेफ्री हिन्टन। र साइन्स शास्त्रतर्फ डेभिड बेकर, डेम हासबिस, जान एम जम्पर। साहित्यतर्फ हान काङ दक्षिण कोरियाको, शान्ति निहोन हिदान। अर्थशास्त्रतर्फ डारन एसिमोग्लु अमेरिकाको है।